साथीहरू, हामीले चाहिँ खाना खान आँट्दैछौँ। यो चाहिँ के भन्छ, लोकल कुखुराको मासु र सोप। साथीहरू, यो चाहिँ लोकल कुखुरा र मासुको सोप है। ग्रेभी बनाएर रस नलगाएको साथीहरू, यत्तिकै बनाएर निनीले राख्नु भएको रहेछ है। मैले त होइन, हामीले त होइन, भाउजू र म त भर्खर कामबाट आएको। अनि साथीहरू, यहाँ खाना छ। यो चाहिँ के को, इस्कुसको मुन्टा रहेछ यो बिहानको अलिकति। अनि यो चाहिँ साथीहरू सिमसाग। हेलो हाई साथीहरू, जोरले अरे नमस्ते साथीहरू। आज पनि हामी धेरै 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 दिन पछाडि हामी तिनैजना मुकबाङमा आएको छौँ। मुकबाङ भिडियो यो चाहिँ जहिले पनि अब तपाईँहरूलाई भनिदिएको हुन्छ, कामबाट आएर यो चाहिँ रातिको 12 बज्न आँटिसक्यो होला। हाम्रो घडी पनि बिग्रियो साथीहरू, अरू बेला उता टाढा परेर घडी हेर्थ्यौँ,
मोबाइल।
ठक्क 12 बज्न आँट्यो।
त्यो घडी पनि बिग्रियो साथीहरू।
ए दिदीको घडी छ त नि अहिले।
कति बज्यो निनी भन्छ?
12 बज्यो, ठक्कै बज्यो।
12 बज्यो। ल साथीहरू, 12 बजिसक्यो। अब निनी, हामी निनी भाउजू, म निनी भाउजूलाई चिनिहाल्नुहुनेछ तपाईँहरूले,
खाना यो अनि मेरो चुलो हेर नि त यहाँ मासु।
पुरानो साथीहरूले। नयाँ साथीहरूले हेर्दै हुनुहुन्छ भने नयाँ साथीहरूलाई चाहिँ यता निनी यता भाउजू साथीहरू भन्दै आजको खाना साथीहरू के छ भनेर भन्दाखेरि भाउजूको खाना देखाउँछु ल म।
यता भाउजू यहाँ आएर थोरै भाउजूको।
भाउजूलाई धेरै लगाइदियो भन्दै हुनुहुन्छ क्या। यहाँ चाहिँ सिमसाग, यहाँ छ काँक्रा, यहाँ छ पहाडे काँक्रा साथीहरू। यो चाहिँ के भन्छ, सिद्रा र टमाटरको अचार।
गलेर आएको बेला अब त्यस्तै हो।
यहाँनिर चाहिँ छ लोकल कुखुराको मासु साथीहरू। भाउजूलाई खुट्टा लगाइदिएको छु अनि मलाई यति लगाइदियो भन्दै हुनुहुन्छ क्या। अनि साथीहरू अलिक निनीले भन्नुहुन्छ,
अनि सबैजना सन्चै हुनुहुन्छ होला, हामी पनि सन्चै छौँ। अनि फेरि मेरो बुहारी अनि ललिता मुकबाङ ललिता च्यानलमा फेरि म पनि आएको छु है। तपाईँहरूलाई धेरै धेरै सम्झना मायाको साथ फेरि पनि हाम्रो यो मुकबाङको प्रस्तुतिमा लागिरहेछौँ है।
औँसी पूर्णिमा आउँछ।
सबै सन्चै हुनुहुन्छ होला होइन? अब यस्तै छ,
सबैजना सन्चै हुन्छ होला साथीहरू, हामी पनि सन्चै छौँ। ल साथी, अब धेरै बोल्दैन, हामी खान्छौँ, किनभने 12 बजिसक्यो, खानु पनि पऱ्यो, सुत्नु पनि पऱ्यो, बिहान उठेर छिटो हिँड्नु पनि पर्छ होइन।
खान्छौँ ल।
धेरै बोल्दिनँ, हामी खान्छौँ ल।
ल खायौँ ल भन्दै खान्छौँ ल।
खाँदै बात मार्दा हुन्छ नि त होइन। लु खानु।
पहाडे काँक्रा पो त यो।
पहाडे काँक्रा पनि छ है हाम्रो। ल सुरु गरौँ है त।
कानु बुढीले अस्ति यो पहाडे काँक्रा भनेको अनुसारले लिएर आएको थियो, यो त तरकारी पकाएर खाने पो भन्छ त।
उसले त तरकारी खान्छ नि त बुहारी,
उनीहरूले त तरकारी त पकाएर खान्छ त नि।
सुप कति मिठो हुन्छ भन्छ।
ला यस्तो काँक्राको
अँ त्यहाँनिर
खान्छ त नि,
म त सुनिनँ त, तपाईँले पनि
सुप कति मिठो।
खान्छ।
आजै सुनाउँदै हुन्छ त मलाई त।
तिमी पनि तिनीहरू थियो त सुनेनौ?
म त अहिले तपाईँले
होइन, खान्छ नि ललिता यो।
मलाई त्यति खा भनेर भनेको अनुसारले यता हाफ पठाएको थिएन।
यो क्या यो काँक्रा उनीहरूले चाहिँ तरकारीमा लाएर होइन, ऊहरूले पनि नर्थ इस्टहरूले पनि खाँदो रहेछ क्या।
चिनाएको जातले त यो त सुप खाने पो त भन्छ। हुन त यिनीहरू काँक्राको पनि तरकारी खाने जात हो।
ल साथीहरू खाएर भोक लागिरहेछ।
उसले पनि खान्छ, इन्डियनहरूले पनि, के अरे नेपाली, भारतीय नेपालीहरूले पनि खान्छ।
सिद्धियाको माछा के अरे अचार त बास्ना मिठो आएको नि।
पोलेर होइन रहेछ कि बुहारी, यो तेलमा अलिकति खराएर पकाउनु पर्ने रहेछ। थुपुक्क गर अनि थुपुक्क खनायो अनि गर।
बास्ना मजाले आएको छ क्या।
खोर्सानी हेर्नु है,
तपाईँ चाहिँ सिमी साग नखानु भएको?
सिमसाग नखाने र सिमसाग भन्दा इस्कुसको मुन्टा खाने।
मलाई बिहान पनि कम्ता खाएन, कामबाट
काममा पनि खायो,
खाएँ नि साग देखेर।
तल पकाएर पठायो होला खाना। अनि साथीहरू, इरान र इजरायलको पनि ऊ भएछ, शान्ति वार्ता भएछ, युद्ध रोकिएछ।
ए बाटो मिलेछ,
अघि त्यो बहिनीले भन्दै हुनुहुन्थ्यो, खुसी लाग्यो।
के भएको?
नेपालीहरू धेरै छ नि त त्यहाँ होइन। इरान र इजरायलको लडाइँ थियो नि त,
लडाइँ परेर बम पड्काएर
बङ्करमा लुकेको लुकेकै हाम्रो दिदीबहिनीहरू।
भिडियोमा कति आइरहेछ त।
इराकमा त पहिले पनि हो क्या बम पल्टिने त।
इजरायलको दिदीले पनि भिडियो लगाइराख्नु भएको थियो, यस्तो भएको छ है उस्तो भएको छ भनेर।
किन भएको? इराकमा एकदम बमहरू पड्काउने हो क्या।
तर अहिले शान्ति गरिरहेको छ, रोकिएको रहेछ युद्ध विराम भएको छ, खुसी लाग्यो क्या।
पहिला जीवनको बाउको झन् यस्तो गरेर गएको अरे गोली होइन।
गोली
त्यही भएर त नि कानले राम्रो नसुन्ने।
है इराकमा हौ त्यो त, इराकमा हो,
जीवन बाउ इराकमा, इराक होइन,
भुटान
इराकमा पनि हुन्छ नि त लडाइँ होइन।
इराकमै हो। त्यति बेला त पैसा पनि पुरा कमाएको थियो नि त, ज्यान चाहिँ जोखिम क्या। तर
अँ अरे एकदम डेन्जर अरे लडाइँ पर्ने ठाउँ अरे गाडीमै।
इन्डियन आर्मीहरूले गएको थियो क्या, इन्डियन आर्मीहरू। नेपालीको जीवनस्तर कहिले यसरी के भन्नु, गाउँमै बाहिर विदेश जानु नपर्ने अवस्था चाहिँ अब नेपालमा पनि राम्रो विकास भए त हुँदैन नि त, बाहिर जानु पर्दैन नि त। त्यहीँकै मान्छेले रोजगार दियो भने किन जानु होइन बाहिर। अब सबै उनीहरूले शोषक सामान्तीहरू गरिहाल्छ राजनीतिज्ञहरूले, काहीँ नभएको पार्टी र साथी भन्दै जनतालाई लुटेको लुटेकै, राजाहरू लुटेको अहिलेसम्म लुट्छ, के गर्नु र।
त्यस्तो विदेशमा चाहिँ जे छ त्यही हुन्छ, घुससुस खाने चलन छैन। नेपालमा चाहिँ घुस खाने भएर चाहिँ त्यस्तो भएको क्या। गरिबहरू चाहिँ गएको अरे अलिक धनीहरू।
त्यहाँ यहाँ चाइनामा कति, चाइना कति धनी देश छ,
त अचार अझै खान्छु।
यहाँ पनि छ, खाऊ न, मिठो छ।
तपाईँ नखाने अचार?
खाँदैछु, डर लाग्छ हौ धेरै खानु।
पिरो त छैन हौ बुहारी, यो
म त भात मजाले भातमा मोलेर खाइदिएर।
बाख्राको चाहिँ
मिठो लाग्यो। पानी खाएछ, पानी एउटा
पानी छ त।
को खानु न, लास्टमा को खायो भने खाएको पच्छ नि त।
तिमीले हो
के हो?
37को खानाहरू खाइसकेपछि को खानु भन्छ क्या।
ए
30 टेबलको त्यहाँ को खाएको थियो नि कार्टुन
ए लास्टमा खाएको हो त्यो कि आजको कुरा?
हिजोको
कहाँ थर्टी त?
37को नि।
ए ए तिनीहरू सबै खाना खाइसक्यो, लास्टमा फेरि कोक थपेको हो।
फेरि थपेको नपुग के भन्छ, चिसो सकेन भने मैले तिम्रो बाटो छवटा साटेँ भनेर लाने होइन। सुरुमा 12वटा लगेँ होइन, अनि दोस्रोचोटि 7वटा लगेँ।
तर तिनीहरूले रक्सीहरू खाएन नि त केही पनि।
फ्यामिलीसँग चाहिँ बच्चा बच्ची
अँ
नखाने खालको होला नि त।
के भाउजू?
दिइराख्नु
कुरा गर्दा गर्दै इजरायलको बहिनीलाई पनि धेरै धेरै सम्झना, भाइहरू सबैलाई सम्झेको छु, सबैलाई मुकबाङ ललिता च्यानलको फ्यामिलीहरू सबैलाई सम्झेको छु।
यहाँ खाँदै सम्झिने।
जहाँ रहे पनि स्वस्थ रहनुहोला, शान्ति रहोस्,
खुट्टेनी भाउजू भनेर
स्वास्थ्य होस्।
साथीहरू भिडियो नभएर राति भयो भने मुकबाङ गर्दैछौँ है। हिउँदो बनाउने भिडियो छैन।
कतिखेर बनायो
अँ कामले गरेर अब होइन भ्याइँदैन नि त।
त्यस्तै हो नि हौ विदेशमा सबैलाई।
तपाईँ एक्लै भए पनि घरमा बसेर खाएको मुकबाङ भिडियो गर्नु त मेरो साटो।
म
साथीहरू निनीले मुकबाङ भिडियो गर भने सबैजना हेरिदिनु ल।
त्यो पनि ढेँडो खाएको, ढेँडो नि के को भन्नु न, ओसको
ओसको मलाई त मिठो लाग्यो हौ चटनी।
ओसको ढेँडो।
भयो
ओट्स त मैले दुधमा मात्रै पकाएर के के गरेर खाएको देखेको थिएँ, ढेँडो खाएको चाहिँ देखेको छुइनँ। उनीहरूले ढेँडो खानुहुन्छ साथीहरू ओट्सको।
खोले पनि खान्छ,
खोले चाहिँ हुन्छ।
ढिँडो चाहिँ खान्छु अलिकति।
निनी भा भाउजू
ल
भयो?
थोडा ठुलो भए तपाईँले साग नखानु भएको? नखानु कि?
को भन्छ त
अन्त त नि खाने हो बुहारीले,
भाउजू? सिमसाग छ, सिमसाग खानु।
सिम्सा खाऊ न त तपाईँ, यो पनि छ नि,
खै मलाई दिनु त नखाइ त्यति खानु न है।
यति त खान्छु।
भाउजू तपाईँ सिसाङ खानु खानु तपाईँ।
बिहान पनि साग खाएको नि त बुहारी र मैले त भक्कु,
झोल चाहिँ नलगाउनु।
होइन बुहारी?
म त खानु।
बुहारी र मैले भक्कु खाएको बिहान पनि साग। मिठो यो इस्कुसको मोटा।
सस्तो थियो क्या, कस्तो कलिलो न कलिलो।
उताको बहिनीहरू चाहिँ घुम्नु जान्छ ब्रेकमा।
आज गएको हो।
कत्रो पानी परेको थियो, बिजोग भयो होला हौ।
सानो भात देऊ नि त, साग मिठो भएको।
खाऊ न, मजाले खाऊ।
खाएपछि त राजा पाइयो नि पराठी परेर।
खाएकै राम्रो त, काम पनि त छ नि।
भयो, राजा खायो भयो हुनु चाहिँ।
खै पहिला उखान्थ्यो नि, खै के गर्ने हो, मर्ने गरी खाने हो राजा खै भनेर भन्थ्यो पहिला। काम गर्ने हो खै के गधाले जस्तो, खाने हो राजाले जस्तो भनेर भन्थ्यो।
अँ, राजा जस्तो।
उखान पनि आइपो हाल्छ त।
राजा त हो त, गधाले जस्तो काम बनाएर खाएपछि गधा राजा होइन।
अनि काम कति गाह्रो हुन्छ त अर्काकोमा हौ। अनि
भाउजू हड्डी खुट्टा
भयो, यहाँनिर छ, यो खाइसक्छ नि।
कहाँ
तिमी सब्जी नै खाता है
नहीं खाता है,
मासु।
नहीं खाता। भात नपुगाए बासी भात हुन्छ। भात
कहाँ यत्रो भात खाइसक्दैन नि, धेरै पो छ त।
थोरै नै पो पकाएको त हो त।
त्यो गिलासको टोकी छैन हो, त्यसको अलिक नभोरी नभोरिकन निम्ठो निम्ठो लाउँदा हुँदो रहेछ कि।
मैले पनि त्यही निम्ठो त लगाएको नि।
कति टोक्यो?
दुई एकजना बराबर एक टोकी। बिहान मैले त्यसरी लगाएर चाहिँ ठिक्क भयो।
कहिले कहिले खाइन्छ फेरि है। त्यो पनि हो है, हुनु चाहिँ है बुहारी।
अगाडि जति पऱ्यो त्यति खाइन्छ नि त। सिद्धाको अचार साह्रै मिठो बनाउनु भएछ। यो त कालो सिद्धा हो दिदी यो।
अँ।
त्यसो भए
तर अनि यो टमाटरले गरेर होला सबै रातै भइरहेछ त नि। कालो कालो त कालो हुनुपर्ने हो नि त सिलौटोमा।
धेर त धेर लाउनु भएन होला नि त।
होइन। होइन, सिधै आएको हो, पाँच छवटा पनि भएको, ठुल्ठुलो खालकै छ क्या। तर टमाटर चाहिँ रातो थियो, सिद्रा चाहिँ अनि उ गरेको नि त, फ्राई गरेर आएको हो नि त मैले।
अँ, अब आगो भएको दिन चाहिँ गुन्दाको कालो सिद्रा होइन, झन् आगोमा पोल्दा कालो हुन्छ नि त, त्यही भएर अचार कालो कालो देखिन्छ।
यहाँ त आगो भए पो पोल्नु अनि
ग्यासमा पकाउँदा
ग्यासमा पनि साह्रै नराम्रो हुन्छ भन्नु चाहिँ। खै एउटा हड्डी खालको मासु खाऊँ।
मासु खानु न, झुक्क खानु।
यो हालिदिउँ खुट्टा नखाने खुट्टा।
अँ।
एउटा कुखुरा तिनजनाले खाइसक्छ मैले।
के गर्नु, भोलि पनि लैजा, लगेर जाऊ है, भएन खानु।
भाउजू।
भयो।
आज बिहिबार हो होइन?
अहिले बुढियाको बुकिङमा त फाल्टो धेरै पनि आएको छ नि। बुकिङमा त बुकिङ त 9-10 टेबल थियो, अरू फाल्टो पनि होइन।
अँ।
त्यो 7जना ग्रुप बुकिङ थिएन नि त।
खै।
थिएन, पाँच पाँचजनाको मात्रै थियो भाउजू, पाँच पाँचजना आठजना ग्रुप भनौँ न रुममा पाँच पाँचजना, अनि ठुलो ग्रुप भनेको छजना थियो क्या।
मेरो चाहिँ भात अचार साग सबै सक्यो, हड्डी टुक्नु बाँकी छ।
बिहान चाहिँ कति बजी भएको थियो? थिएन, बेलुका मात्रै भएछ त्यसो भए।
हिजो जति पनि थिएन भाउजू आज।
बिहान।
बुढिया के भन्छ, कसको छुट्टी छ भने बिजी जान्छ, एकजना मुनि आइज कि मुनि आइज भनेर खिचाउँछ। अनि आइसकेको फेरि दिपा आइज कि दिपा आइज भन्छ।
बाह्र भनेनौ?
पहिला पनि त्यसलाई त मुनि राख्नु मान्दैन थियो क्या बुढीले।
अनि बुढीले भन्नु।
किनभने अब हामी छोरी मान्छे गयो भने चाहिँ चुप लागेर बस्दैन नि त, पुस्छौँ अनि अब पेपरहरू गर्छौँ। त्यो गयो भने त रमिता हेरेर बस्छ त, आज कोही छैन भने त कुर्सीमा।
त्यो भएर होला नि त होइन।
प्रब्लम नि त।
बेलुका कहाँ 7 बजी 7:30 बजीसम्म त मुनि नै थियो नि त, बिजी थिएन। बिजी नहुँदा पनि माथि गएर के गरौँ कसो गरौँ हुन्छ, बुढीले धेरै देखेर लु मुनि जा कि मुनि जा भन्छ नि होइन। 7:30 बजीसम्म त म मुनि नै बसेँ।
त्यो दुईजना काम पुगेको थिएन।
अन्त अनि त्यस पछाडि के भन्छ त्यो टेप टालेर टालेर भाउजूले क्या कालो कालो हुन्छ नि भुइँमा, हौ त्यो अस्ति पनि घोटेको फेरि पनि त्यस्तै कालो भएछ। अनि घोटिदिएको थिएँ, बुढी ठिक्क उठेर हिँड्यो क्या माथि, गुड जब भनिराखेर चढ भने। यसो के के काम गर्दै गरेको देखेको छ भने आउने बित्तिकै गुड जब भन्छ।
गरिराख्यो भने भन्दैन केही पनि। त्यो केटा चाहिँ गएर ए टिभीतिर यता यता फर्केर यसो गरेर टिभी हेरिरहन्छ क्या।
ए उता काम त होइन है,
काम गर्दैन।
त्यही भएर उनीहरूलाई नराम्रो लागेको होला।
पहिले पनि त्यस्तै हो। अनि त्यो गएको छ म जान्न भन्दाखेरि बबिताले त्यो त गइस् भने त सफा गर्छस्, त्यो त के अरे यसो गरेर बस्छ अनि त्यसलाई माथि पठा पठा भन्छ। अनि त्यो फेरि मुनि जानु भने चाहिँ हुरुक्कै हुन्छ फेरि।
आज पठाएन त्यसलाई होइन बुढीले?
पठाउँदैन।
होइन हौ बाहिर क्या।
को गयो?
उसलाई नि 9 बजीसम्म राखेको अब चेचेलाई सानो माथि बिजी बिजी थियो नि त।
बुढी बोलेन। अनि आएछौँ त्यहाँ आएर आएछ भन्दाखेरि के म के अरे 9 बजे जाउँ उहाँ जाउँ भन्दैछ भनेर भनेको थियो। अनि बुढीले अनि यसो पलखपुर हेरेर सबै टेबलतिर अलिक धेरै देख्यो होला नजानु।
आयो
बाहिर पनि रोडमा त गर्मी नै हुन्छ है। ल त अब खाइसक्यौँ है।
खुट्टा नि चिलायो हो न, पलेटी मारेर मारेर साथीहरू।
रोडमा त गर्मी हुन्छ, भाँडा उठाउनु पर्छ भनेर भाग्नु खोज्छ नि लास्टमा।
ए अब खाइसक्यौँ होइन,
ल साथीहरू यो मैले त हेर्नु त यस्तो चिटिक्क भन्ने नि त मैले भाउजूले पनि सबै आज त
मिठो पनि भयो।
सबैले
सबै छिटै पनि चाटक चुटुक पनि सक्नुभयो साथीहरू। यसरी खानुपर्छ नि त खाएपछि होइन।
म त
त्यस्तै हो, अब खाएपछि चाहिँ गरम गरम, नखाँदा चाहिँ सारम सुरम। यिनीहरू ढिलै आउँछ ड्युटीबाट होइन, ढिलै खाइन्छ।
खोइ पानी।
अरू सबै ठिकठाकै छौँ। ल है, सबैजनाले साथ सपोर्ट दिनु नबिर्सिनु होला, लाइक कमेन्ट सब्सक्राइब गर्नु पनि नबिर्सिनु होला है। प्रिय साथीहरू, दाजुभाइ दिदीबहिनी, नानीहरू, छोराछोरीहरू, भाइहरू,
भाइहरू, तपाईँको त सबै भाइ बहिनी नै छ हौ।
भाइ बहिनीहरू है।
एकजना मामा हुनुहुन्छ उता दार्जिलिङको होला, दावा मामा हो, उहाँ मामा चाहिँ तपाईँको मामा भन्दा पनि हुन्छ होला।
छोराछोरीहरू।
सबैजनाले मामा मामा भन्छ, हामी पनि कमेन्टमा मामै भनिदिन्छौँ हो।
मामा।
ल साथीहरू हामीले खाइसक्यौँ होइन। आजको भिडियो चाहिँ यति नै साथीहरू, कस्तो लाग्यो? खाएपछि ननस्टप खाएको खाएको गऱ्यौँ, धेरै बोलिनौँ होइन। खाएको खाएको भए पनि भिडियो हेरेर माया गरिदिनु होला भन्दै आजको लागि साथीहरू यति नै।
Bye bye.
सबैजना त्यति नै जामको तर्फबाट thank you, bye bye.
Bye bye.